नमस्कार दर्शकबिन, यति बेला हामी न्यु रोड क्षेत्रमा भइरहेका गतिविधिहरू देखाइरहेका छौँ। यति बेला काठमाडौँ महानगर र मेयर बालेन शाहले न्यु रोड क्षेत्रको फुटपाथ व्यवस्थापनलाई तीव्रता दिएसँगै यति बेला न्यु रोड क्षेत्रमा फराकिलो फुटपाथको निर्माण भइसकेको छ। फराकिलो फुटपाथले गर्दा यति बेला मानिसहरूलाई आवजावतमा पनि ठुलो राहत मिलेको छ भने पहिलेको साँघुरो फुटपाथले गर्दा मानिसहरूलाई आवजावतमा ठुलो समस्या परिरहेको थियो। पक्कै पनि दर्शकबिन, यति बेला काठमाडौँ महानगर र मेयर बालेन शाहले काठमाडौँ उपत्यकाभित्र नै फुटपाथ विस्तारको कार्यलाई तीव्रता दिइरहेका छन्। यति बेला न्यु रोड क्षेत्रमा फराकिलो फुटपाथको निर्माण भइरहेको छ। न्यु रोड जस्तो बिहानदेखि बेलुकीसम्म अति भिडभाड हुने क्षेत्रहरूमा फराकिलो फुटपाथले गर्दा यति बेला मानिसहरूलाई आवजावतमा पनि ठुलो समस्याबाट मुक्ति पाएका छन् भने यति बेला फराकिलो फुटपाथले गर्दा यति बेला आवजावतमा पनि ठुलो राहत मिलेको छ। पक्कै पनि दर्शकबिन, मेयर बालेन शाह र काठमाडौँ महानगरले चालेका यी फुटपाथ व्यवस्थापन सम्बन्धी कार्यलाई कस्तो रूपमा लिनुभएको छ, फुटपाथ व्यवस्थापनको कार्य कतिको उचित छ, आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पनि दिन भने नभुल्नुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला। यति बेला मेयर बालेन शाहले न्यु रोड क्षेत्रमा फराकिलो फुटपाथको निर्माण गरिरहेका छन् भने यति बेला मेयर बालेन शाहको विरोध पनि भइरहेको छ भने वडा नम्बर 22 र 23 मा भने फुटपाथ विस्तारको कार्य रोकिएको छ। वडा नम्बर 24 अन्तर्गत विशाल बजार क्षेत्रतिर भने यति बेला फराकिलो फुटपाथको निर्माण तीव्र गतिमा बढिरहेको छ।